यस्तो मेरो बर्थडे त मेरो साथीहरूले कहिले बिर्सिँदैन होला। अब म मरिगएँ पनि बिर्सिँदैन। नक्कल पार्नु भारी पर्यो गाइस। यस्तो छ बाटो। हेलो हेलो मामा, बिस्तारै बिस्तारै बिस्तारै। बर्थडे पार्टी चाहिँ खत्तम खतरा, के भयो भयो थाहै भएन।
बोक्नुपर्छ भनेर रातो म्याचिङ गरेर हिँडेको।
ए मैले पनि तपाईँले यो भेष लाउनुहुन्छ भनेर
बोल्नु पऱ्यो झिरिरी परेर त्यहाँ मेरो क्यान्डल चाहिँ। हामी चाहिँ बर्थडेमा जाँदैछौँ आज सरम्चामा हो। अन्त यहाँनिर जालीपुल पुग्यौँ। हामी चारजना चाहिँ अहिले जाँदैछौँ हो। अरू अरू चाहिँ आउँदैछ। 10:30को टाइम दिएको, केटीहरू मेकअप गर्दा ओर्दा बजाउँछ नि 1 बज्छ। खै यहाँ भिडियो कलमा पनि बात हुँदैछ आउनु नसक्ने मान्छेहरूसँग।
रेडी हुँदैछ आउनु सक्ने मान्छे यहाँ।
ए आएन भने त फेरि बर्थडेमा आएको आएकै हो नि नानीको।
जानेछु नि होइन कि।
गाडी त राम्रै हुँदैन।
सम इस्युज सरमसाभित्र छिर्नु दिएको छैन अरे, 3 दिनको सर प्रोग्राम छ भन्दैछ अरे।
काट्छ ल हो र,
सुमन गएर भर्खर फर्केर आयो भन्दैछ, गएर सोधौँ न अनि।
अब के गर्ने त? अनि कता जानु त?
बन अरे।
त्यसो भन्दैछ।
अब चाहिँ सरम्चा आइपुग्नु आँट्यौँ, तर आज छिर्नु दिँदैन भन्दैछ। हेरौँ अब के हुन्छ, कहाँ जानुपर्ने हो। यहाँ भएन भने चाहिँ फाइनल्ली सरम्चा आइपुगिसक्यौँ हामी चाहिँ। आउनु चाहिँ आइपुग्यौँ, अब फर्किने यही गाडीमा होला नि, जानु दिएन भने।
ऊ यहीँ छ ऊ भाइ त,
ओइ सुमन छ?
ऊ यहीँ छ त ऊ।
ओइ सुमन, किन अरे?
कता जानु त?
उता घुमाएर हुँदैन।
ला सरम्चा त आइपुग्यौँ, जानु नदिने पो भयो त हौ आज त। अब चाहिँ हामी फर्केको यहाँ सरम्चामा आज राइडरहरू मात्रै छिर्नु दिँदै रहेछ।
त्यहाँ जग्गा सोध्दैछ, म त्यहाँ जान्छु त्यहाँ जान्छु भनेर।
हाम्रो चाहिँ बर्थडे पार्टी यहाँ सरम्चाबाट क्यान्सल भयो। अन्त यता माथि के भन्छ स्याहारीपट्टि जाँदैछौँ गाइसहरू।
यहाँ म रुनु कि हाँस्नु भनेको
के गर्नु हो, यहाँ बर्थडे गर्ल त बिचरा रुनु आँटिसक्यो, माया लागिसक्यो।
बर्थडे गर्ल यहाँ भन्छ, भित्रैबाट देखा।
यहाँ हेरिहाल्नुहोस्, यी रुनु आँट्यो।
मलाई रिस उठ्यो।
ओ रिस उठ्यो गर्दैछ है।
बिचरा। मलाई पनि कस्तो रिस
कस्तो ब्याड लक हौ छ्या।
ब्याड लक भयो हो। यताबाट उकालो जाँदैछौँ हामी चाहिँ, उकालो स्याहारीपट्टि गएको।
हामी चाहिँ यहाँ आएर अड्किरहेको छौँ किनभने बाटो बिग्रेको रहेछ, अगाडि गाडी छिरेकै छैन। अन्त चाहिँ हामी यहाँ गाडीमा बसेर पर्खिरहेको छु। अगाडि त्यो गाडी गइसक्यो, अब चाहिँ हाम्रो गाडी ट्राई गर्नुहुँदैछ। तर हामीले अघि एक खेप दुई खेप ट्राई गऱ्यो, मान्छे हामी गाडीभित्रै बसेर गाडी नै चढेन नि त उकालो। अन्त चाहिँ हामीहरू बाहिर निस्केर ट्राई गर्नुहुँदैछ। अब गाडी अलिक हल्का भएपछि चाहिँ हुन्छ भनेर चाहिँ हुन्छ होला भनेर चाहिँ ट्राई गर्नुहुँदैछ, तर भएकै छैन। दुई खेप तिन खेप भइसक्यो यो।
कस्तो ब्याड, म त हाँस्नु। होस् हौ, भएन भने छोडिदिनुहोस्, डरसरी हुन्छ हौ है। यस्तो बिजोको दिन आयो कि आज, भगवान् कति हेल्प गर्नुहुँदैछ। यहाँ ठेलिदिनु पनि हुँदैछ, गाडी ढुङ्गा राखेर छिराउनु हुँदैछ, तर पनि भएको छैन। आजको यस्तो ब्याड लक दिन चाहिँ। आमा बिस्तारै बिस्तारै बिस्तारै। के गर्नु हौ दिदी, के होस् हौ होस् भन्ने पनि सोध्यौँ। होस् होस्
टेन्सन भयो है।
त्यही त।
कस्तो छ हेर्नुहोस् त हौ, यी जग्गा पनि यस्तो डर लाग्दैछ मलाई, कस्तो डर लागिसक्यो। होस् भनेको अब लास्ट ट्राई गर्नुहुन्छ अरे, हेरौँ अब भयो भने भयो, नत्र चाहिँ जान्छु फर्केर घरै।
यहाँबाट चाहिँ हाम्रो गाडी छिर्नै सकेन साथीहरू। अब यहाँ आधी बाटो बिचमा अभर परिसक्यौँ हो। हेर्नुहोस् त, स्कुटी त ल्याउँदैछ, अब त्यो गाडी चाहिँ यहाँ एकजना अर्को ड्राइभरले छिराइदिनु हुँदैछ। छिराउनु सक्नुहुन्छ कि हेरौँ है त, ट्राई गरौँ है त। आउनु त हुँदैछ। आइ मर्गै मर्गै, आमामामा आमामामा आमामामा। ल्याइदिनु भयो गाडी, माथिसम्म आयो। धेरै धेरै धन्यवाद। बल्ल गाडी छिर्यो हाम्रो। Thank you तपाईँलाई।
गाडी क्या हो?
बल्ल बल्ल गाडी छिरेर अब चाहिँ जाँदैछौँ, खुसी भयौँ है अलिअलि। अब चाहिँ हामी पानी पर्नु आँट्यो त्यही र त।
पानी पो पर्नु आँटे जस्तो छ त हौ, नाइदै भयो नि पानी आज चाहिँ हामी भरे बिजोग हुन्छ न, छाता बोकेको छ एउटा।
भरे ओह्रालो चाहिँ हिँडेर बर्थडे गर्ल एकदम स्याड भइरहेको छ जग्गा नपाएर। अब के गर्नु, प्लानिङ बनाइहालेको थियो कि, अन्त चाहिँ आइपुग्यौँ है गाइस। ए मर गयो अरे। यहाँ सामानहरू यहाँ बल्ल रेडी पारिसक्यौँ। यहाँ एक झोला छ, यहाँ छ, यहाँ छ, यहाँ बहिनी आरू खाँदैछ, भोक लाग्यो अरे। बर्थडे गर्लै हरायो। फाइनल्ली हाम्रो बर्थडे गर्ल चाहिँ आइपुग्यो अब यहाँ होइन। र भए पनि के गर्नु, रिसाउँदै भए पनि आउँदैछ, जङ्गल घारीमा मनाउनु पर्यो अरे भनेर होइन।
त्यही त,
अन्त के गर्नु, अब तल त बन्द भइहाल्यो, त्यो भएर नो स्याड, अहिले ह्याप्पी ह्याप्पी बनाइदिन्छौँ हामी।
म पुरा स्याड भयो, स्याड ह्याप्पी नै छ।
ल बर्थडे गर्ल, ओके, यसमै हामी इन्जोय गर्नुपर्छ।
जङ्गल गाडी।
राखेको
हाम्रो दिदीहरू चाहिँ यहाँनिर आरू चोरेर खानुहुँदैछ। दिदी कसको आरू चोरेर खानुभएको तपाईँ? ऊ अर्को दिदीले पनि टिप्नुहुँदैछ त्यहाँ।
चाहिँ बहिनीले सामान निकालेर रेडी गर्दैछ। साथीहरू चाहिँ आउनु टाइम लाग्छ नि त, त्यो भएर रेडी गरिराख्यो भने चाहिँ बेलुका जानुलाई छिटो हुन्छ भनेर। उहाँ अचार रहेछ, त्यो चाहिँ के हो? बिजर। ओहो बिजर रहेछ, बिजर। यहाँभित्र चाहिँ के के छ अहिले भरे देख्नुहुन्छ है तपाईँहरूले हो। यहाँ कोक रहेछ, ब्लुटुथ पनि छ ऊ हो। यहाँ बहिनी चाहिँ केस बाँध्दैछ, गरम भएछ पुरा हो हिँडेर आएर।
मैले लाभरहरू के के छ
यहाँनिर हेर्नुहोस् त, गिलास पनि रेडी भयो। गिफ्ट पनि निकाल्नुपर्छ होला दिदी, निकालिराख्नुहोस् न, अहिले सजिलो हुन्छ केक काट्दा। केक पनि अगाडि रेडी गर्नुहोस् त दिदी,
पुरा गरम भयो,
गरम भयो। यहाँ बर्थडे गर्ललाई चाहिँ चस्मा लगाउन्जेल भयो।
गरम भएर के बोक्छ भनेको अचार
यहाँ चाहिँ अचार रहेछ।
गरम।
गिफ्टहरू कि झोलामै होस् हौ, रेडी थाक थाक गर। यहाँ केकहरू पनि देखाउँ अलिकति दिदी, कस्तो राम्रो आएछ हाम्रो दर्शकहरूलाई।
दामी छ।
यहाँ यस्तो केक आएको छ हेर्नुहोस् है, अहिले देखिहाल्नुहुन्छ।
म त कतिवटा केक काट्नु काट्नु है।
ए अब धनी मनी भएपछि यस्तै हो नि। आजसम्म कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा काटिसकेँ केक आज बर्थडे गर्लले। आजसम्म चाहिँ, आज चाहिँ बिलेटेड हो, किनभने हाम्रो यो छुट्टी थिएन, बल्ल आज हाम्रो छुट्टी भएर चाहिँ आज चाहिँ हामी पिकनिक आएको।
यहाँ के ल्याइदिए त्यसले आज बर्थडे
तर यो सरम्चा बन्द भयो, सरम्चा जाने प्लान थियो नि त, त्यहाँ चाहिँ बन्द रहेछ, आज हामीलाई छिर्नै दिएन, अन्त थाहा भएन। र यहाँ माथि सियारीमा आइरहेको छौँ है। ए बोटुकाहरू के के निकाल्दैछ हो, देखाइदिनुहोस् त यो भित्र के रहेछ। ओहो चिकन, वाउ। अर्को के रहेछ खोल्नुहोस् त, यो के हो?
तपाईँको पकौडा।
ए पकौडा, चिसो हुन्छ होला, बन्द गर्नुहोस्।
चिसो हुँदै
अन्त यो अर्को हामी चाहिँ हेरिहालौँ न। आओ वाउ आलुदम।
आलुदम।
यो धनियाँ काट्ने मान्छे चाहिँ को हो नि, मलाई हातै हातै चाट्नु मन लाग्यो। ए यो अन्डा रहेछ।
यो चाहिँ मनको माथिलाई।
वाउ। त्यहाँ उयो अर्को देखाइदिनुहोस्। यो चाहिँ हाम्रो मासुहरू नखाने दिदीलाई पनिर।
नखानेलाई।
अब यहाँ त बिजर छ है, हेरिहाल्नुहोस्, भरे देख्नुहुन्छ। बिजर नखानेलाई यहाँ पनि छ
यहाँ हेर्नुहोस्, यो चटनी।
अचार चटनी।
यहाँनिर हाम्रो चाहिँ आज डोमा नानाको बर्थडे छ, अन्त यहाँनिर बर्थडे केक कटिङको लागि रेडी हुँदैछ।
सबै भिडियो
यहाँनिर ऊ सबै फोन पक्रेर बिजी भइरहेछ, भित्र नभएर चाहिँ यहाँनिर केक कटिङ गर्न आँटेको बाटोमा।
हाम्रो चाहिँ केक कि बर्थडे गर्लको केक।
डोमा नानाको, डोमा बहिनीको भन्नु नि।
मेरो चाहिँ होइन है बर्थडे,
उहाँको चाहिँ आउनु निकै बाँकी नै छ, मजाले ओछ्याउनुहोस्।
मेरो चाहिँ अक्टोबरमै।
यहाँ रेडी हुँदैछ केक कटिङको लागि। बर्थडे गर्ल छिटो आउनु पर्यो नाना,
औ कता उज्यालो हुन्छ,
यहाँ बस्नु न यहाँ।
यता फर्कुनु अरे, क्यामेरामा आउँदैछ अरे।
लु यहाँ बस्नुहोस् बस्नुहोस्। फेरि यो क्यान्डल बिर्सिन्छ है, यहाँ पनि छ यो क्यान्डल, बाल्नु बाल्नु।
लु म अगाडि
यहाँ दुईजनाको चाहिँ आफ्नै गफ चलिरहेछ।
यसको फोटो खिच न एउटा।
यहाँ रेडी हुँदैछ है।
छोरा त आधा आधै
ल सरी नाना।
यो नबालौँ, एउटा मात्रै बालौँ। यो चाहिँ यहाँ बालेपछि बुझु उठ्छ, यो चाहिँ यो नबालौँ।
अँ मन्जु दिदीको
त्यहाँ राख्न, त्यहाँ। अँ गऱ्यो त अन्त यहाँ मिला त भएन होला यो।
भिडियो हुँदैछ है अघिदेखि।
लु न हौ प्रभु हो, हात गलिसक्यो।
अलिकति हो,
आयो है,
भन्नु भन्यो हौ, सुटिङमा पनि यत्रो टाइम लाग्दैन अरे, हेर त।
को आयो?
के बल्नु पऱ्यो झिरिरी परेर त्यहाँ मेरो क्यान्डल चाहिँ।
यिनीहरूले बाल्नुपर्छ होला हौ।
लो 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 लो। Happy birthday to you, happy birthday to you.
Happy birthday to you.
May God bless you.
Happy birthday to you. Thank you, thank you, thank you.
के पनि दिइहालौँ।
एकजना पक्रिदिने आऊ न,
के आऊ भनेको एकछिन पर्ख त्यहाँ।
म चाहिँ नआउनु बर्थडेमा।
मेकअप बिग्रियो, मेकअप बिग्रियो। Thank you, thank you.
Gift लिएर आउँछु नि त म यहाँ।
अब म यो समातेर चाहिँ अन्त एकछिन कसले दिइसक्यो एकछिन।
रन्जिता हेर न, रन्जिता पक्रिदिएको भए पनि हुने नि।
रन्जिता सक्यौ दिएर यहाँ आउन उसो भए।
हामी गिफ्ट दिने नि त। यो नहल्ला यत्तिकै ला हात आयो बिचमा, मेरो पनि गर्नुपर्ने नि। अब गिफ्ट पर झोलामा छ शुभेच्छा हाम्रो, ल्याउ त।
ए
यता आउन तिमी।
ऊ यहाँ रहेछ, यहाँ मिलन सक्यो भने हामी गिफ्ट दुइटै गरेर बनाइदेऊ न मलाई एउटा।
यहाँ हाम्रो पनि अलिकति अब
बर्थडे सबैको तर्फबाट है।
धन्यवाद, thank you, thank you.
मैले लेख्नु नि त उसलाई।
A आमा, thank you. आमा म त कस्तो
बर्थडे गर्लले गिफ्ट कसरी
बिस्तारै रिजर्भ गर्छ।
मेरो तर्फबाट पनि
त्यो फोटो खिच्नुपर्छ अब।
अब अलिकति खुवाइदिनु त पर्ने होला।
कम्ती दिदी, पुरा खाइसक्यो।
फोटो पुरा लामो भयो मेरो यो।
शुभेच्छा the. A net चल्दैन।
भयो होला, बन्द गरिदिनु।
राम्रै आउनु पर्यो है।
छोरी सुतेर बिजोग छ, बर्थडे गर्लको यहाँ छ, बर्थडे गर्लको केक यहाँ छ, यहाँ छ।
केक लागेको
काट्नु भरे पुरा टाइम लाग्छ।
केकमा लागेर के लाग्छ बर्थडेमा?
अलिअलि मेकअप गरेको पनि बिग्रियो।
कम्ती लगाइदिएको छु। यहाँ सबैजना आफ्नो आफ्नो धुनमा छ अहिले त बेसी खै ऊ सब हो। दिन पनि दामी भइरहेछ तर धन्न अहिले भए पानी डर्किने हो।
यहाँ दिदीले सघाउनु हुँदैछ मलाई। ए कसैले केक हाल्नुहुँदैछ, सानो दिदीले चाहिँ यहाँ एकदम पस्किदिनु हुँदैछ सबैजनाको लागि। यहाँ जुस छ, यो चाहिँ फ्लेभरवाला जुस हो अनि यो चाहिँ अर्को जुस हो। यहाँ हाम्रो साथीहरू चाहिँ सबैजना बिजी छ है, अहिले फोटो भिडियोमै भइरहेछ। यस्तो
अब खाने पिनेको स्टार्ट हुँदैछ यहाँ।
यहाँनिर मेरो गिफ्टहरू चाहिँ भरे कसरी लाने हो सबै है।
शान्तिले।
यहाँनिर हाम्रो नयाँ बेबी बिजी छ। हेलो हेलो हेलो, हेरेको हेरेको होइन अनि म कहाँ आएँ भनेर।
आज चाहिँ सबैजना नानीसँग बिजी छ, यहाँ सबैजना नानीकोमै जाँदैछ।
बोला।
हेलो गाइस, हामी गएको है, आजको बर्थडे सक्यो, अब फेरि नेक्स्ट बर्थडेमा भेटौँ सबैजना। तपाईँहरूको बर्थडेमा पनि हामीलाई बोलाउनु है।
पानी परेर कि बर्बाद, अब पानी पर्दैछ। अन्त हामी गएको, अब यति छिटो नै जानु पर्यो। कति पनि बजेको छैन, 3 बज्नु आँट्यो है दिदी। अब हामी गएको सक्यो हाम्रो बर्थडे पार्टी आज 2:30मै, पुरा छिटो सकाउनु पर्यो।
सरमसा भए त ठिकै थियो होइन।
त्यही त सरमसा नभएर नि हो, उयो भयो नि त यसपालि। कस्तो है दिदी, हाउडे भयो नि। मेरो दिदीहरू हेर्नुहोस् त, thank you तपाईँहरूलाई यस्तो दुःख गरिदिनु भएकोमा। कसै यहाँ हेर्नु,
सबै कुरा बनाएर ल्याइदिनु भयो।
Thank you दिदी बहिनी हो सबैजनालाई, साथीहरू मलाई यसरी सकाइदिनु भएकोमा। बिनु दी खतरा झोला बोक्नु भएछ त ढाडमा। मेरो गिफ्टहरू यहाँ बोकिदिनु हुँदैछ दिदीहरूले हो। ऊ माथि पुगिरहेछ ऊ, कोही चाहिँ पानी पऱ्यो भने छिटो छिटो कुद्दैछ। म चाहिँ यो बोकेर हिँडेको यहाँनिर। अब चाहिँ हामीको ए ऊ माथि माथि पुगिरहेछ ऊ साथीहरू कोही त्यतातिर। मौसम राम्रो नभएर हो नि, नत्र त अझै मनाउनु हुन्थ्यो। यहाँ हेर्नु यस्तो भइसकेको छ कि अब बेसी बस्यो भने चाहिँ खतरा पानी पर्छ, त्यसले गर्दा चाहिँ अब हामी हिँडेको। आज मलाई कस्तो उयो भयो कि, तर भए पनि अब इन्जोय गरेँ आएपछि चाहिँ। यहाँ हेर्नुहोस् है दिन यस्तो भयो। आज दिउँसो त दिन राम्रो भएको थियो कि, तर अफसोस कि बात छैन। यहाँ पनि हामीले इन्जोय गरेँ, सबैजनाले मलाई साथ दिनुभयो मेरो साथीहरूले, त्यसले गर्दा म फेरि ह्याप्पी भएँ अनि खुसी मनाएर अब गएको। अघि पनि हामी मुस्किलले आएको थियो हो, किनभने बाटो पुरा बिग्रिरहेछ नि त पानी परेर। अन्त चाहिँ यहाँ हेर्नुहोस् ल बाटो यस्तो छ। हेर्नुहोस् है यहाँ हेर्नु न, यो दिदीहरू चाहिँ जहाँ पनि फुल चोर्छ, मार्छ है अर्काले।
मैले फुल चोरेँ बगनबेली, मैले
बगनबेली चोरेर हिँड्दैछ यहाँ दिदी, रातो झोला रातो टी सर्ट लगाएर।
यो ब्याग बोक्नुपर्छ भनेर रातो म्याचिङ गरेर हिँडेको नि।
ए मैले पनि तपाईँले यो भेष लाउनुहुन्छ भनेर म्याचिङ झोला निकालेको। ऊ अर्को दिदी पनि त्यहाँ फुल चोर्नुलाई खोज्नु हुँदैछ जस्तो छ त्यहाँनिर। यस्तो बाटो छ कि अब चाहिँ हामी हिँडेर जानुपर्छ। पानी पर्दैछ अलिअलि। म त अझै बस्छु भनेर सोचेको थिएँ कि सबैजना
4 बजीसम्म हामी बस्थ्यो कि, तर मौसम पानी आउनु थाल्यो,
4 बजीसम्म हामी बस्ने भनेर बसेको थियो, तर मौसमले साथ नदिएर चाहिँ ठिकै छ, अहिलेसम्म चाहिँ साथ दियो धन्न।
खराब। पानी आयो बाटोमा।
अब ठुलो पानी आयो, छाता ल्याउनु पनि बिर्सेछु हो। अब चाहिँ भिज्दै जानुपर्छ होला, बिहानको अर्कै बिजोग। अहिले दिउँसो एकछिन मजा आयो, त्यो फेरि अहिले अब अर्कै मजा आउँछ भिजेर। मेरो बर्थडे पार्टी चाहिँ खत्तम खतरा के भयो भयो थाहै भएन। इन्जोय गरेँ भन्नु कि के गरेँ भन्नुभयो, म रुनु मात्रै सकिनँ बिहान। पानी आयो, त्यो त पानी पऱ्यो।
हामी त एकछिन निस्क्यौँ, इन्जोय त भइहाल्छ, भयो हाम्रो इन्जोय पनि।
अब फेरि अरूहरूले त छाता ल्याएको रहेछ दिदी, ऊ मैले त बिहान छाता निकालेको पनि बिर्सेँ।
मेरो छाता छैन त,
पर्खिन छाता हुनेहरू अगाडि अगाडि कुद्यो।
पानीले भिज्छ होला, के गर्ने?
त्यही त के गर्ने दिदी।
मिरामा छाता छ?
यस्तो रोड हो अनि यस्तो स्यान्डल, अघि ढुङ्गा अड्केर झन्डै मऱ्यो।
अब कसरी
दिदीहरूले त यहाँ फ्ल्याट पनि बोकेर आएको रहेछ, हिल पनि लगाएको रहेछ हो।
अन्त तिमी त्यस्तो
नक्कल पार्नु भारी पर्यो गाइस। यस्तो छ बाटो, तर म यो बाटो सोचेर चाहिँ यो लगाएर आएको होइन नि त, म चाहिँ सरमसा सोचेर आएको। दिदीहरू त फ्ल्याट लगाएर आएको छ, फटाफट हिँड्नुभयो हो। अनि म चाहिँ यहाँ यस्तो अघि पनि ढुङ्गा अल्झेर झन्डै लडेँ, हेर्दै टेक्नु पर्दैछ। यस्तो दामी हरियाली छ हौ, तर हेर्नुहोस् त है, पानी पनि पर्दैछ नि अलिअलि अलिअलि चाहिँ भिज्दैछु, बेसी चाहिँ भिजेको छुइनँ हौ। दिदी बाई। दिदीको त उहीँ माथि घर, भिज्छ नि अब, दिदीको त घर पुग्यो। हामी पनि बल्ल राम्रो रोडमा आएर यहाँ नक्कल पाएर टक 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 हिँडिँदैछु म पनि। यहाँ माथि अगाडि हिँड्दैछु। हाम्रो दिदी पो छाता लिएर आएर परै खुसी भएर हिँड्नुहुँदैछ, हामी चाहिँ यहाँ भिज्दै दुखी भएर।
यहाँ हेर्नु, म त ढाडी पनि
यहाँ हेर्नुहोस् पानी यत्तिको परिरहेछ हौ, हामी चाहिँ भिज्दै हिँडिरहेको छु। अब चाहिँ झन् ठुलो आउनेछ दिदी, फटाफट हिँड्नु पर्ने रहेछ।
हिँड्यो।
ला हावा घर पनि छैन त, कहाँ बस्नु। यस्तो डरलाग्दो मेरो भिडियो के अरे मेरो बर्थडे त, यस्तो मेरो बर्थडे त मेरो साथीहरूले कहिल्यै बिर्सिँदैन होला। अब म मरिगए पनि बिर्सिँदैन यस्तो बिजोको बर्थडे है दिदी।
रिमेम्बर हुन्छ हौ, रिमेम्बर। राम्रो खास बर्थडे हो, खास बर्थडे चाहिँ यसलाई भन्छ।
यहाँ हेर्नु न यस्तो न गाडी आउँछ, हेरिहाल्नु, हिँडाइ मचेको सबको बिचरा छाता ओरेर। अब त कस्तो बिजोको सामान बोकाइरहेको छु। एक त सरमसँग भए चाहिँ प्रब्लम हुन्थेन नि, गाडी पनि आइहाल्थ्यो हो बाहिर निस्किने बित्तिकै।
यहाँ चाहिँ गाडी पाउँदैन नि त फेरि अबेक भएर। किन मारेको छाता दिदीले?
किन मारेको, गरम भयो जस्तो छ यसलाई।
अप्ठ्यारो भयो।
यस्तो भयो हेर्नु न दिनु अब फुल बिचरा। तर फुललाई चाहिँ राम्रो भयो, फ्रेस हुने भयो। दिनले साथ नदिए पनि धन्न मेरो दिदीहरूले, मेरो साथीहरूले चाहिँ मलाई साथ दिनुभयो र ह्याप्पी ह्याप्पी बर्थडे मनाइसकेर अब यस्तैमा भए पनि खुसी हुँदै फर्किँदैछौँ हामी। Thank you for watching, bye bye. Thank you सबैजनालाई, मेरो साथीहरू, मेरो दिदीलाई, I love you.